बिराज भट्टलाई चिन्नुहुन्छ?
बिराज भट्ट चिन्छु।
अहिले उहाँ होइन त बिराज भट्ट?
न्यु लुक भएर नचिने होला।
अनि उहाँको छोरा चाहिँ समीर भट्ट।
ए होइन, यो पोस्टरबाट चाहिँ चिनेन मैले, उहाँको उनै भएको भए चाहिँ चिन्थेँ होला।
अनि होइन, यो चाहिँ चिन्नुहुन्छ उहाँलाई चाहिँ?
जयकृष्ण बस्नेत।
जयकिसन बस्नेत है।
हजुर अँ,
के भन्नुहुन्छ जयकिसन बस्नेतलाई?
एकदमै फन्नी पर्सनालिटी भएको मान्छे, ठिकै लाग्छ।
जयकिसनको चाहिँ कुन फिल्म हेर्नु भएको छ?
जयकृष्णको चाहिँ त्यो उवाला के एउटा फन्नी के बर्दी के।
ए बद्री बहादुर जानुभएको थियो?
हजुर, त्यो एकदमै फन्नी थियो नि त, अनि मैले हेरेको थिएँ, मलाई राम्रो लाग्थ्यो।
फन्नी जे होस् हलमा गएर हेर्नुभयो,
अँ, ठिकै थियो।
राम्रै थियो होइन?
हजुर।
रमाइलो लाग्छ होइन तपाईँलाई?
अँ, एकदमै रमाइलो भन्दा पनि फन्नी पर्सनालिटी हुनुहुन्छ, आफ्नो लाइफ हो, ठिक लाग्छ मलाई, त्यस्तो केही पनि भएन।
तस्बिर तपाईँले कतिको याद गर्नुहुन्छ, थाहा पाउनुहुन्छ है त? उहाँलाई चिन्नुहुन्छ?
चिन्छु।
को को हुनुहुन्छ?
बिराज भट्ट र समीर भट्ट।
समीर भट्ट होइन, चिन्नुभयो। अनि उहाँ चाहिँ जयकिसन बस्नेत।
जयकिसन बस्नेत।
कस्तो लाग्छ उहाँ चाहिँ है?
ठिकै छ मान्छे, मलाई राम्रै लाग्छ।
किन ठिकै छ भनेर भन्नुभयो?
ठिक छ, राम्रो छ दाइ, फ्याट कुरा बोल्छ नि त, चाह्यो भने बोल्ने, नचाहे त्यस्तो मतलबै नगर्ने अरूको जस्तो। जोस हेरिरहेको हुन्छ नि, जय किसानलाई भेटिरहेको हुन्छ होइन, हेरिरहेको हुन्छ, राम्रो।
ए तर यति बेला चाहिँ 12 गाउँको विरोध गरे जस्तो लाग्दैन जयकिसनले
त्यस्तै त लागिरहेको थियो अस्ति पनि, गरेको थियो जस्तो थियो, मैले पनि देखेको थिएँ।
है?
हो, गरेको थियो, हेरेको थिएँ इन्टरभ्यू, गाली छाडेको थियो, के के गरेको थियो होइन।
हो किन भन्नुहुन्छ? हेर्नु भएको थिएन इन्टरभ्यू होइन?
त्यस्तो गर्नु एउटा कलाकार भएर त्यो गर्नु भनेको बेकार काम हो कि, किनकि एउटा राम्रो पदमा बसेको मान्छे, जस्तै राष्ट्रको गहना भन्छ नि त मान्छेले कलाकारलाई, त्यस्तो गाली आएर मिडिया के अरे लाइफ आएर गाली गर्ने यो गर्ने, त्यो त घटिया सोच हो।
हो, घटिया है।
घटिया,
जयकिसन तपाईँलाई चाहिँ अहिले आएर चाहिँ घटिया लाग्यो कि लागेन?
ठिक घटियै जस्तो छ भन्नाले अब एउटा हिसाबले चाहिँ मलाई चाहिँ अब पहिलाको हिसाबले हेर्दा राम्रै लाग्छ होइन, कमेडी सबै कुरा, एक्सन सेक्सन सबै कुरा गर्छ, राम्रो छ फिल्म।
कमेडी।
अब अहिले त्यो अब त्यो बिचको कुरा गर्ने भने अहिले लास्टको मान्छे त्यस्तो कलाकार भएर त्यस्तो चाहिँ बोल्नु भएन भन्ने हो।
बिराज भट्ट र समीर भट्ट बाबु छोरा।
बिराज भट्ट यिनीहरू फेरि फेस त अर्कै छ त।
चिन्नुभयो? तपाईँले बिराज भट्टलाई चिन्नुहुन्छ किन?
हजुर।
चिन्नुहुन्छ? फिल्म हेर्नु भएको छ बिराज भट्टको?
खोइ पहिला पहिला हेरेको थियो होला एक दुई।
एकचोटि हेर्नु भएको थियो? नाम याद छ?
बिराज भट्टमा नाम याद छ या बिराज भट्ट त हुँदैन।
होइन कि फिल्म चाहिँ कुन कुन खेल्नु भएको छ, पुरानो फिल्महरू कुन हेर्नु भएको छ भनेको? उहाँहरूलाई चिन्नुहुन्छ?
नै।
चिन्नुहुन्न? नेपाली कलाकार,
अह, चिन्दिनँ उहाँलाई।
एक्सन हिरो पनि भन्थ्यो पुरानो जमानामा चाहिँ।
खै थाहा भएन, बिराज भट्ट होला।
हो, चिन्नुभयो होइन?
हजुर।
अनि उहाँ अर्को साइडमा चाहिँ समीर भट्ट, उहाँको छोरा, चिन्नु भएन है?
अर्को थाहा भएन। ए ओके। ओके। होला। आफू चिन्दिनँ।
अब अर्को देखाउँछु है त। उहाँलाई चिन्नुहुन्छ?
उहाँ जयकिसन बस्नेत।
जयकिसन बस्नेत हो?
हजुर।
हो,
हो।
किन डाउट भयो तपाईँलाई?
होइन होइन, डाउट भएन, जयकिसन बस्नेत हो।
कस्तो लाग्छ हजुरलाई चाहिँ जयकिसन बस्नेत?
मैले मुभी चाहिँ हेरेको छैन पर्सनली। उहाँ चाहिँ अब डिफ्रेन्ट कस्तो युट्युबहरूतिर देखिरहेको हुन्छु, उहाँको आफ्नै मोबाइल टिभी हो कि के छ नि त, कहिलेकाहीँ कन्टेन्टहरू त्यस्तै आइरहेको हुन्छ। अनि एज अ एक्टर चाहिँ मैले मुभीहरू चाहिँ हेरेको छैन उहाँको। सबै कुराको अब 12 गाउँ लाग्दैछ भनेर बल्ल मैले थाहा पाएँ हजुरको थ्रुबाट।
ए हो र,
अनि अब त्यो थाहा पाएपछि अब घर गएर ट्रेलर हेरिन्छ, अब टिजर पनि हुन्छ अहिले त, अब टिजर ट्रेलर हेरेर अब रिभ्यू पनि पढिन्छ, कमेन्टहरू हेरिन्छ। अब हजुर, हेरेको छैन मैले।
टिटो हेर्नु भएको छैन है बारे?
I am completely unknown to this Nepali movie industry.
गएर हेर्नुहुन्छ?
अब हेर्छु, अफकोर्स हेर्छु। हजुरले सो क्वेसन गरिसकेपछि के कुराको इस्यु रहेछ त्यो बारेमा पनि हेर्नु पर्यो। अब हेरिसकेपछि इफ स्टोरीहरू अब मन पर्नु पऱ्यो नि त। अब ट्रेलर हेर्दाखेरि राम्रो टाइपको लाग्यो भने अफकोर्स हेरिहाल्छु। अब टाइम मिल्नु पनि पऱ्यो, टाइम मिलेर राम्रो लाग्यो भने हेरिहाल्छु। अब इन्ट्रेस्ट नभए त म के गर्न सक्छु र।
यति बेला हामी माझमा हुनुहुन्छ एकजना नयाँ हुनुहुन्छ, यो बसन्तपुरमा आउनु भएको छ घुम्नको लागि। आज हामी पक्कै पनि केही प्रश्नहरू सोध्नेछौँ उहाँलाई होइन? तयार हुनुहुन्छ हजुर?
हजुर।
रेडी हो?
यस।
हजुरको नाम चाहिँ के अरे?
मेरो नाम दिलमाया विष्ट।
दिलमाया विष्ट।
हजुर।
कहाँदेखि आउनु भएको?
म यतैबाट चक्रपथदेखि आएको।
ए चक्रपथदेखि आउनु भएको। ए के गर्नुहुन्छ हजुरले?
मैले अहिले केही पनि गर्दैन, यत्तिकै बसिरहेको छु।
ए बाहिर जानेको लागि रेडी हुनुहुन्छ कि?
होइन, नर्सिङ लाइसेन्सको प्रिपेरेसन हो।
ए नर्सिङ लाइसेन्सको हो। ए अनि मैले केही कुराहरू सोध्छु है त हजुरलाई चाहिँ। फिल्म चाहिँ कतिको हेर्नुहुन्छ नेपाली फिल्म
फिल्महरू त हेरिरहेको हुन्छु त्यस्तो।
हेरिराख्नुहुन्छ?
हजुर।
अहिले लास्ट टाइम चाहिँ कुन फिल्म हेर्नुभयो तपाईँले?
मैले लास्ट टाइम त्यही परदेशी 2 हेरेको थिएँ उसको। हजुर।
ए हिरो को हुनुहुन्छ थाहा छ?
के भन्छ, गायक हुनुहुन्छ नि प्रकाश अबुल, उहाँको फिल्म हेरेको वर्ष, त्यसपछि त मैले हेरेको छैन।
ए कस्तो लाग्छ नेपाली फिल्महरू चाहिँ?
अब नेपाली फिल्म चाहिँ राम्रै लाग्छ भनौँ, अब आफ्नो भएको कारणले पनि हेर्नुपर्छ सबैले जस्तो पनि लाग्छ, तर टाइम नभएर नै हो। अब हेर्नुपर्छ, सबैले हेर्न जानु होला भन्न चाहन्छु, त्यही नै हो।
अहिले धेरै फिल्महरू लाग्दैछन्, नयाँ नयाँ फिल्महरू होइन, कुन हेर्न एकदम रहर छ तपाईँलाई?
मलाई चाहिँ त्यस्तो आइडिया चाहिँ भएन, तर पनि स्वस्तिमा खड्काको एउटा मुभी लाग्दैछ नि, कुन हो?
बेहुली फ्रम मेघोली हो।
हो हजुर, त्यसको गीत एकदमै भाइरल छ नि त।
ए अँ,
हजुर, त्यो के अरे केही नभने है मेरो बुहारीलाई, त्यो चाहिँ एकदमै राम्रो लागेको भएर चाहिँ हेर्न जानुपर्छ जस्तो लागेको हो।
म केही तस्बिरहरू देखाउँछु कलाकारको होइन, तपाईँले नाम चिन्नुहुन्छ कि नै है त? है, उहाँलाई चिन्नुहुन्छ?
नै।
चिन्नु भएन? त्यसो निहालेर हेर्नु त, बाउ र छोरा हुनुहुन्छ उहाँ चाहिँ।
अनमोल केसी, भुवन केसी हो होइन?
होइन होइन,
नै चिनेन।
चिन्नु भएन? उहाँको फिल्म आउँदैछ क्या अब चाहिँ,
हो, थाहा भएन।
असोजको 24 गते लाग्दैछ।
हजुर।
छक्का पन्जा, ज्वाइँ साहब अनि 12 गाउँ, थाहा छ?
थाहा भएन।
थाहा भएन है।
हजुर।
बिराज भट्टलाई चिन्नुहुन्छ?
बिराज भट्ट चिन्छु।
अहिले उहाँ होइन त बिराज भट्ट?
न्यु लुक भएर नचिने होला।
अनि उहाँको छोरा चाहिँ समीर भट्ट।
ए होइन, यो पोस्टरबाट चाहिँ चिनेन मैले, उहाँको उनै भएको भए चाहिँ चिन्थेँ होला।
अनि यो चाहिँ चिन्नुहुन्छ उहाँलाई चाहिँ?
जयकृष्ण बस्नेत।
जयकिसन बस्नेत है।
हजुर अँ।
के भन्नुहुन्छ जयकिसन बस्नेतलाई?
एकदमै फन्नी पर्सनालिटी भएको मान्छे, ठिकै लाग्छ।
भनेपछि जयकिसन बस्नेत अनि बिराज भट्ट चाहिँ कस्तो लाग्छ?
बिराज भट्ट चाहिँ यस्तो इन्सपिरेसन जस्तो पनि लाग्छ, एकदमै राम्रो। पहिलाको 90sहरूमा चाहिँ एकदमै राम्रो फिल्म गर्नुभयो, राम्रो लाग्छ। अनि जयकृष्ण बस्नेत चाहिँ अब फन्नी पर्सनालिटी भएको एकदम राम्रो लाग्छ।
अहिले यति धेरै गालीको बर्सात खाइराख्नु भएको छ नि जयकिसनले, तपाईँले हेर्नु भएको छ त्यो भिडियोहरू?
हजुर, अलिअलि क्लिप्सहरू हेरेको थिएँ, त्यस्तो हेर्दैन म खासै।
टिकटकमा हेर्नुभयो होला।
हजुर।
ए, कस्तो लाग्छ त्यो गाली सुन्दाखेरि चाहिँ? उहाँले के नगर्दै हुन्थ्यो यस्तो कुराहरू भन्ने लाग्छ कि के लाग्छ?
हजुर, त्यो त अब सबैलाई गाली खाँदाखेरि त मेन्टली प्रेसर हुन्छ नि त, सो त्यो चाहिँ नगर्दै हुन्थ्यो जस्तो पनि लाग्छ। अनि आफ्नो लाइफ हो, अब त्यो उहाँको पर्सनालिटी हो नि त, त्यसले चाहिँ अब सबैले बुझ्नुपर्छ जस्तो लाग्छ।
फेरि कतिले के भन्छन्, एकले अर्काको फिल्म इन्डस्ट्रीमा चाहिँ खुट्टा तान्ने चलन छ कि होइन, जस्तै हिरो हिरोको पनि जयकिसनले चाहिँ बिराज भट्ट खुट्टा तानेको हो कि जस्तो देखिन्छ कि देखिँदैन?
त्यो कुरामा त केही पनि बोलिनँ, किनकि उहाँहरूको हो। अनि फिल्म इन्डस्ट्रीमा चाहिँ अब हामी नभएर अब कुनै पनि प्रोफेसनमा आफू भयो भने थाहा हुन्छ नि है, त्यसको लागि चाहिँ मलाई त्यो कुरामा केही थाहा भएन।
थाहा भएन है। तपाईँले पहिला फिल्म हेर्नु भएको थियो बिराज भट्टको होइन?
हेरेको थिएँ, तर नाम मलाई
तकदिर हेर्नु भएको छ?
खै हेरेन त्यो चाहिँ।
हेर्नु भएन है।
हजुर।
ए, रेखा थापासँग हेर्नुभयो होला।
हेरेको थिएँ, खोइ किन याद भएन, मैले खासै हेर्दैन।
र जे होस् तपाईँले चाहिँ अब पहिला त अब एकदमै एक्सन हिरो भनेपछि उहाँलाई चिनिन्थ्यो, निखिल उप्रेतीलाई चिनिन्थ्यो होइन, अनि धेरैजना हुनुहुन्थ्यो। तपाईँले चाहिँ त्यो बेलामा चाहिँ फिल्म हेर्दाखेरि चाहिँ एक्सन हिरोमा बिराज भट्टलाई चिन्नुहुन्थ्यो कि नै?
राम्रो लाग्थ्यो भनौँ, राम्रै लाग्थ्यो।
जयकिसनको चाहिँ कुन फिल्म हेर्नु भएको छ?
जयकृष्णको चाहिँ त्यो उवाला के एउटा फनी के बर्दी के।
ए, बद्री बहादुर जानुभएको थियो
हजुर, त्यो एकदमै फन्नी थियो नि त, अनि मैले हेरेको थिएँ, मलाई राम्रो लाग्थ्यो।
पनि जे होस् हलमै गएर हेर्नुभयो,
ठिकै थियो।
राम्रै थियो होइन?
हजुर।
रमाइलो लाग्छ होइन तपाईँलाई?
एकदमै रमाइलो भन्दा पनि फन्नी पर्सनालिटी हुनुहुन्छ, आफ्नो लाइफ हो, ठिक लाग्छ मलाई, त्यस्तो केही पनि भएन।
हस्, समय दिनुभयो हजुरलाई धन्यवाद।
Thank you.
Nepali film कतिको हेर्नुहुन्छ?
नेपाली फिल्म युजली त्यति चाहिँ हेर्दिनँ म चाहिँ, हलिउड मुभीहरू कि त बलिउड हेर्न प्रिफर गर्छु। नेपाली चाहिँ लाइक अब अकर्डिङ टु हाम्रो युथ चोइस अनुसार चाहिँ त्यो स्टोरी लाइनहरू चाहिँ पहिल्यै थाहा भइसकेको हुन्छ, त्यो भएको भएर चाहिँ त्यस्तो इन्ट्रेस्टेड चाहिँ छैन, तर हेरिरहेको हुन्छु।
ए,
लास्ट रिसेन्टली चाहिँ अनमोल केसीको आएको थियो, त्यो चाहिँ हेरेको थिएँ।
फर्की फर्की हेर्नुभयो?
हजुर, फर्की फर्की।
ए, कस्तो लाग्यो हजुरलाई चाहिँ?
त्यो चाहिँ लाइक फर्स्ट टाइम टाइम ल्याप्समा थियो नि त, त्यो चाहिँ राम्रै लाग्थ्यो, तर एक्टिङहरू चाहिँ त्यसो not so good, not so bad, ठिकै एभरेजमै थियो।
म केही कलाकारको चाहिँ तस्बिर देखाउँछु, तपाईँले चिन्नुपर्छ है त।
हस्।
चिन्नुहुन्छ कि नै हामी चेक गरौँ न त।
हस्।
हस्, उहाँहरूलाई चिन्नुहुन्छ?
नै।
चिन्नुहुन्न? नेपाली कलाकार,
अह, चिन्दिनँ उहाँलाई।
एक्सन हिरो पनि भन्थ्यो पुरानो जमानामा चाहिँ।
खै थाहा भएन, बिराज भट्ट होला।
हो, चिन्नुभयो होइन?
हजुर।
अनि उहाँ अर्को साइडमा चाहिँ समीर भट्ट, उहाँको छोरा, चिन्नु भएन है।
अर्को थाहा भएन। ए ओके। ओके। होला, आफू चिन्दिनँ।
अब अर्को देखाउँछु है त। उहाँलाई चिन्नुहुन्छ?
उहाँ जयकिसन बस्नेत।
जयकिसन बस्नेत हो?
हजुर।
हो,
हो।
किन डाउट भयो तपाईँलाई?
होइन, डाउट भएन, जयकिसन बस्नेत हो।
कस्तो लाग्छ हजुरलाई चाहिँ जयकिसन बस्नेत?
मैले मुभी चाहिँ हेरेको छैन पर्सनली। उहाँ चाहिँ अब डिफ्रेन्ट कस्तो युट्युबहरूतिर देखिरहन्छु, उहाँको आफ्नै मोबाइल टिभी हो कि के छ नि त, कहिलेकाहीँ कन्टेन्टहरू त्यस्तै आइरहन्छ। अनि एज अ एक्टर चाहिँ मैले मुभीहरू चाहिँ हेरेको छैन उहाँको।
हेर्नु भएको छैन?
हजुर।
अन्तर्वार्ता हेरिरहेको छु भन्नुभयो होइन, लास्ट टाइम कुन अन्तर्वार्ता हेर्नुभएको थियो? विवादको गालीको बर्सात पनि आइरहेको छ उहाँलाई।
हेरिरहेको छु, मतलब मैले पुरै डिटेलमा त कहिल्यै हेर्दिनँ, लाइक अब देखिरहेको हुन्छु युट्युबमा हेर्दाखेरि, त्यस्तो डिटेलमा चाहिँ नै हेर्दिनँ। जुन टपिकमा पनि बोलिराखेको जस्तो लाग्छ, अब त्यो फेसबुकमा पनि कन्टेन्ट, अब प्रेजेन्ट कन्टेन्टहरू, प्रेजेन्ट इस्युहरूमा चाहिँ आइराख्नुहुन्छ उहाँ, तर त्यस्तो डिटेलली I don't know.
अहिले यति बेला चाहिँ के चर्चा छ भन्दाखेरि विवाद चाहिँ होइन, यो बिराज भट्टको 12 गाउँको विवाद चाहिँ एकदम चर्किरहेको छ कि जयकिसन बस्नेतले पनि आवाज उठाइराख्नु भएको छ होइन। खासमा चाहिँ बिराज भट्टको त्यो फिल्मलाई चाहिँ विरोध गरेको हो कि भन्ने देखिन्छ क्या कता कता। जयकिसन बस्नेतले के भन्नुहुन्छ यसमा चाहिँ हजुर?
अब I don't know, म अब भने नि त म नेपाली मुभी त्यति हेर्दिनँ। पहिला अब 12 गाउँ कस्तो टाइपको मुभी पब त्यो इस्यु लाइक आइसकेको हो र?
होइन, दसैँमा लाग्दैछ, 3वटा फिल्म लाग्दैछ, छक्का पन्जा।
अनि के कुरामा त्यो इस्यु चाहिँ के कुरामा आएको त?
इस्यु चाहिँ खासमा चाहिँ अब के हो उहाँहरू बिचमा चाहिँ त्यो भित्री कुरा हामीलाई थाहा छैन होइन, तर केही कुरा चाहिँ उहाँले के भन्नुभएको थियो, डबल नागरिकताको बारेमा कुरा गर्नुभएको थियो होइन।
हजुर।
बिहारी फिल्म खेल्नुभयो उहाँले, नेपाललाई चाहिँ माया मारेर उहाँ जानुभयो, नागरिकता दुईवटा छ भन्ने यस्तो कुरालाई चाहिँ उहाँले चाहिँ खण्डन गर्नुभएको छ जयकिसनले। यसमा तपाईँको धारणा के छ?
अब त्यो कुरामा चाहिँ मलाई थाहा छैन, मलाई थाहा नभएको टपिकमा चाहिँ बोल्नु हुँदैन, नबोलेको राम्रो। तर सकभर अब उहाँले पनि अब केही थाहा भएरै बोल्नुभएको होला। अब मैले उहाँको बारेमा न्युज हेरेको छैन, सो म चाहिँ थाहा भएन, म नबोलेको राम्रो।
त्यो बिराज भट्टको फिल्म त हेर्नुहुन्थ्यो पहिला होइन?
मैले हेरिनँ, मैले भनेँ नि म पहिला कहाँ हेरेँ त, म त भर्खर अब पहिलाको एक्सन हिरो भन्नुभयो, अनि अब जस्तै अब फिल्म भनेर हेर्न लगाएको त अब पहिले सानोदेखि त हेरिन्थ्यो, तर त्यसरी एक्सन मुभी हिरो यो त्यो भनेर त हेरेँ हेर्न चाहिँ त्यसरी हेरेँ।
पहिला पनि हेर्नु भएन? मैले भन्नु खोजेको चाहिँ अब यो अहिले 12 गाउँ फिल्म असोजको 24 लाग्दैछ हलहरूमा होइन, के भन्नुहुन्छ? 12 गाउँ हेर्न मन छ कि छैन तपाईँलाई? दर्शकलाई चाहिँ के भन्नुहुन्छ? तपाईँ पनि एउटा दर्शक नै हो, हुन त पत्रकार पनि हो तपाईँ होइन, के भन्नुहुन्छ हजुरको पत्रकार भएको नाताले चाहिँ?
अब सबै कुराको अब 12 गाउँ लाग्दैछ भनेर बल्ल मैले थाहा पाएँ हजुरको थ्रुबाट।
ए हो र?
अनि अब त्यो थाहा पाएपछि अब घर गएर ट्रेलर हेरिन्छ, अब टिजर पनि हुन्छ अहिले त, अब टिजर ट्रेलर हेरेर अब रिभ्यू पनि पढिन्छ, कमेन्टहरू हेरिन्छ। अब हजुर, हेरेको छैन मैले।
टिजर हेर्नु भएको छैन है 12
I am completely unknown to this Nepali movie industry.
गएर हेर्नुहुन्छ?
अब हेर्छु, अफकोर्स हेर्छु। हजुरले सो क्वेसन गरिसकेपछि के कुराको इस्यु रहेछ त्यो बारेमा पनि हेर्नु पर्यो। अब हेरिसकेपछि इफ स्टोरीहरू अब मन पर्नु पऱ्यो नि त। अब ट्रेलर हेर्दाखेरि राम्रो टाइपको लाग्यो भने अफकोर्स हेरिहाल्छु। अब टाइम मिल्नु पनि पऱ्यो, टाइम मिलेर राम्रो लाग्यो भने हेरिहाल्छु। अब इन्ट्रेस्ट नभए त म के गर्न सक्छु र, मलाई पनि मन पर्ने हुनु पऱ्यो।
त्यस तपाईँ खासमा स्कुल ड्रेसमा आउनु भएको छ होइन, यो कलेज हो कि स्कुल हो?
कलेज हो।
कलेज हो है।
हजुर, म ब्याचलर सेकेन्ड सेमिस्टर।
कतिमा पढ्नुहुन्छ? ए सेकेन्ड सेमेस्टर।
हजुर, बिबिए।
ब्याचलर कुन? बिबिए हो। ए भन्नाले तपाईँ अहिले ड्रेसमै हुनुहुन्छ खासमा होइन, बसन्तपुर घुम्न आउनुभयो खासमा?
आज मेरो दिदी चाइना जाँदै रहेछ अनि उहाँसँग टाइम स्पेन्ड गर्न आएको। घुम्नै आएको।
टाइम स्पेन्ड भन्नाले के आउनुहुन्छ हो?
आफ्टर कलेज चाहिँ मेरो 4:30 बजी कलेज छुट्टी हुन्छ, अनि त्यसपछि चाहिँ यहाँ यसै यत्तिकै घुमौँ भनेर आएको।
हस्, केही जान्ने प्रयास गर्यो होइन, केही कुराहरू बोल्नुभयो, हजुरलाई पनि धन्यवाद।
हस्, thank you.
दर्शक पनि यति बेला हामी बसन्तपुरमा छौँ। यो काठमाडौँको बसन्तपुर भन्ने ठाउँमा चाहिँ यहाँ एकदमै धेरैजना चाहिँ घुम्न आउनुहुन्छ। त्यस्तै घुम्न आउने क्रममा चाहिँ दुईजना यहाँ हामी माझमा घुम्नै आउनुभयो होला सायद, म सोध्छु सुरुमा हजुरको नाम के हो र खास यहाँ आउनु कारण चाहिँ के हो?
हामी घुम्न आएको। नाम चाहिँ मेरो सुबिना सुबिना अछामी हो।
ए अच्छा, ए घुम्न आउनुभयो हो।
हजुर। अँ।
अनि तपाईँको नाम चाहिँ?
मेरो रोशनी अछामी।
रोशनी अछामी।
अछामी। हजुर।
दुई बहिनी हुनुहुन्छ हो र?
हजुर।
ए तपाईँ पनि घुम्न आउनुभयो हो?
हजुर।
ए अनि खासमा तपाईँले नेपाली फिल्म कतिको हेर्नुहुन्छ?
प्रायः जसो हेरिरहन्छ।
हेर्नुहुन्छ?
हजुर।
अनि लास्ट टाइम कुन फिल्म हेर्नुभयो दुवैजनाले?
लास्टमा कुन फिल्म भन्ने?
लास्ट टाइम कुन हेर्नुभएको थियो नेपाली? पूजा सार्की हो?
हजुर।
पूजा सार्की
त्यो त हेरेँ लास्टमा अब।
बिर्सिनु भयो हो?
हजुर।
ए म तपाईँलाई नि के तस्बिरहरू देखाउँछु होइन, कलाकारको चिन्नुहुन्छ? पुरानो कलाकार, नयाँ पनि देखाउँछु है, चिन्नुहुन्छ? ल चिन्नु है त। ल उहाँ दुईजना को हुनुहुन्छ होला?
अब म त चिन्दिनँ।
चिन्नुहुन्छ? चिन्नु भएन? चिन्नु भएन? त्यसो भए अर्को है त। यो चिन्नुभयो?
चिन्न त चिन्छ, नाम
नाम।
भन्नु न के नाम होला?
थाहा छैन।
किन हाँस्नुभयो त?
नै थाहा छैन।
थाहा छैन? जयकिसन बस्नेत थाहा छ?
अँ, उनी होला होइन?
अनि
ए नाम मैले सुनेको त थिएँ, अलिक याद नभएको क्या मलाई।
ए अनि उहाँलाई थाहा पाउनु भएन है?
अह।
बिराज भट्ट र समीर भट्ट बाउ छोरा।
बिराज भट्ट यिनीहरू फेरि फेस त अर्कै छ त।
चिन्नुभयो?
मलाई
तपाईँले बिराज भट्ट चिन्नुहुन्छ किन?
हजुर।
चिन्नुहुन्छ? फिल्म हेर्नु भएको छ बिराज भट्टको?
खोइ पहिला पहिला हेरेको थियो होला एक दुई।
एकचोटि हेर्नु भएको थियो? नाम याद छ?
बिराज भट्ट नाम याद छ या बिराज भट्ट त होइन?
होइन कि फिल्म चाहिँ कुन कुन खेल्नु भएको छ, पुरानो फिल्महरू कुन हेर्नु भएको छ भनेको?
ए पुरानो फिल्महरू के फिल्म भन्नु?
थाहा छैन मलाई त।
अग्निपथ हेर्नु भएको छ?
अँ, हेरे।
हेर्नु भएको छ?
हेर्न त हेरे।
तकदिर हेर्नु भएको छ?
नै।
अह।
छैन नि? ए अनि नेपाली फिल्म हेर्छु भन्नुभयो, बिराज भट्टको नाम त चिन्नुभयो, समीर भट्टको पनि चिन्नुभयो होइन, अनि जयकिसन बस्नेतलाई पनि चिन्नुभयो होइन। अन्तर्वार्ता हेर्नु भएको छ जयकिसन बस्नेतको अहिले?
अह, नै छ।
हेर्नु भएको छैन? अनि बिराज भट्टलाई के भनिराख्नुहुन्छ त? उहाँले गाली खाइराख्नु भएको छ नि।
बिराज भट्टलाई
12 गाउँ भन्ने फिल्म आउँदैछ नि त अहिले दसैँमा,
होइन, पहिला पहिला त हेर्थ्यो, अहिले चाहिँ जस्तै हेर्ने चलन छैन नि त त्यही भएर।
खै थाहा।
हेर्नु मन छ किन हजुरलाई चाहिँ 12 गाउँ चाहिँ?
अब आएपछि हेर्ने हो।
दसैँमा लाग्छ नि त, हेर्ने हो?
हजुर।
हजुर हेर्ने हो?
अँ।
हेर्ने हो? सुरुमै हेर्ने कि पछि हेर्ने? फर्स्ट डे फर्स्ट सो हेर्ने कि?
म त लाज लाग्यो।
किन लाज मान्नुभयो? नमान्नुहोस् के, हामी एउटै त हो नि, होइन र?
हजुर।
ल अनि के छ त? अनि फिल्म धेरै हेर्छु भन्नुभयो, कलाकारको नाम पनि थाहा पाउनुभयो केही कलाकारको होइन, कति कति थाहा पाउनु पनि भएन। लास्ट टाइम अब 12 गाउँ हेर्नु होला होइन, तपाईँहरूले एकदम राम्रो फिल्म बनेको छ 12 गाउँ, बिराज भट्टको छोराले पहिलोचोटि खेल्दै हुनुहुन्छ, अभिनय गर्दै हुनुहुन्छ, हेर्नु होला है त।
हस्।
Thank you so much.
Thank you.